अबको झन्डै 3 महिनापछि नेपाली क्रिकेटले वर्ल्ड कप लिगमा आफ्नो यात्रा सुरु गर्दैछ। त्योभन्दा अगाडि झन्डै एक महिनासम्म प्रधानमन्त्री कप क्रिकेटमा खेलाडीहरू प्रतिस्पर्धा गर्नेछन्। अब आउने नयाँ हेड कोचको पनि टुङ्गो लाग्नेछ। पीएम कपलाई तपाईँ एउटा सेलेक्सनको आधार मान्नुहोस्। So guys, PM Cup is on. प्रधानमन्त्री कप क्रिकेट मेरो आफ्नो लागि त एउटा इमोसन नै हो। फर्स्ट एडिसनको लाइभ हुँदाबाट नै म काम गरिरहेको छु। एक्सन स्पोर्ट्सका ती दिनहरूबाट नै खेलाडी मात्र होइन, हामी जस्ताको करियरमा पनि यो टुर्नामेन्टको एउटा सिग्निफिकेन्ट रोल रहेको छ। प्रधानमन्त्री कप पीएम कप क्रिकेट प्रतियोगिता नेपाली क्रिकेटमा किन निकै महत्त्वपूर्ण प्रतियोगिता हो त? यसको विशेषताहरू के के हुन् र यसको महत्त्व के के छ त? त्यो पनि कुरा गर्नेछु। तर त्योभन्दा त यो संस्करणको बारेमा के कस्तो छ पहिला म यसको जानकारी दिनेछु र केही टिमले अनाउन्स पनि गरिसकेका छन् आफ्नो स्क्वाड, त्यो पनि कुराकानी गरौँ। पीएम कप यसपटक लुम्बिनी प्रदेशका 3 मैदानमा हुँदैछ। पहिलो पटक प्रतियोगिताका सम्पूर्ण खेलहरू काठमाडौँ उपत्यका बाहिर हुन लागेको छ। डिफ्रेन्ट कन्डिसन्स, डिफ्रेन्ट च्यालेन्जेस र डिफ्रेन्ट अपर्च्युनिटिज, यो महत्त्वपूर्ण छ यसपटकको प्राइम मिनिस्टर कपमा खेलाडीको लागि र समग्रमा क्रिकेटको लागि। क्यानलाई यसमा ठूलो श्रेय जान्छ। एकदमै राम्रो कदम हो यो। डोमेस्टिक मेन्स क्रिकेटलाई काठमाडौँ बाहिर लैजाने प्रक्रिया भन्नु सजा। भैरवाको सिद्धार्थ रङ्गशाला, बुटवलको एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला र दाङको देउखुरी क्रिकेट रङ्गशाला, यो तीनटा भेन्यूमा यसपटक पीएम कप खेलाइनेछ। यी तीनमध्ये एक्स्ट्राटेक निजी लगानीको मैदान हो र भर्खरै फ्लड लाइटहरू राखिएको तपाईँले सोसल मिडियाहरूमा फोटोहरू पनि छ्यापछ्याप्ती देख्दै आइरहनु भएको होला। अन्य दुई मैदान हुन् सरकारी। प्रतियोगिताका लागि तीनवटै मैदानमा रङ रोगनदेखि लिएर अहिले आवश्यक स्थायी तथा अस्थायी संरचनाहरू निर्माण गरिँदैछ भने विज्ञ क्युरेटरहरू मार्फत पिचहरू पनि मर्मत गरिँदैछ। यसले लुम्बिनीका ट्यालेन्टहरूलाई चाहिँ फाइदा पुग्न सक्छ, किनकि क्रिकेटको उर्वर भूमि यो लुम्बिनी प्रदेश, लेजेन्डहरूको उदय हुने ठाउँ। प्रदेशमा क्रिकेटका लागि आशा लाग्दा धेरै खेलाडी भएकाले पनि क्यानको यो निर्णयले पुरा लुम्बिनी उत्साहित हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। क्यानले स्थानसहित तालिका पनि सार्वजनिक गरिसकेको छ। म यो राखिदिन्छु, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। सेड्युल यस्तो छ। सिद्धार्थ क्रिकेट रङ्गशालामा फाइनलसहित 17वटा खेल खेलाइनेछ अनि एक्स्ट्राटेक ओभलमा 15वटा र देउखुरीमा 14वटा खेलहरू सञ्चालन हुँदैछ। 3 विभागीय सहित 7 प्रदेश गरी कुल 10 टिमले सहभागिता जनाउँदैछन्। सिङ्गल राउन्ड रबिन लिगमा त्यसपछि टप 2 टिमले फाइनल खेल्नेछन्। 25 फागुनदेखि यानि आइतबारबाट प्रतियोगिता सुरु हुँदैछ। 16 चैतसम्म हुँदैछ। 46 खेलमध्ये भैरवाको सिद्धार्थ रङ्गशालामा 17, तिलोत्तमाको एक्स्ट्राटेकमा 15 र दाङको लमैमा 14 खेलहरू हुँदैछन्। गत संस्करणको प्रधानमन्त्री कपका केही खेलहरू सिद्धार्थ रङ्गशाला भैरवामा पनि भएका थिए। लुम्बिनीका तीनवटै मैदान अन्तर्राष्ट्रिय स्तरका या राम्रा र अन्तर्राष्ट्रिय मापदण्डका नै छन् भनेर बुझ्नु पर्यो। यसले गर्दा प्रतियोगिताले प्रदेश र जिल्लाको क्रिकेट सङ्घहरू उत्साहित भएका छन्। अस्ट्रेलियामा व्यवसाय गर्दै आएका गुल्मीका विनोद कुँवरको लगानीमा तिलोत्तमा नगरपालिका 17 दर्कसभामा बनेको एक्स्ट्राटेक ओभल निजी क्षेत्रको देशकै पहिलो प्रोफेसनल क्रिकेट एउटा स्टेडियम, या यसलाई व्यावसायिक क्रिकेट मैदान भन्न सक्नुहुन्छ। एक्स्ट्राटेकमा गत फागुनदेखि अहिलेसम्म 100 भन्दा बढी खेल भइसकेका छन्। यसमा मुलुकमै पहिलो पटक 5वटा फ्लड लाइट पनि जडान गरिएको छ। भैरवाको सिद्धार्थ क्रिकेट मैदानमा अभ्यास गर्ने ठाउँ र एकाडेमी समेत छ। कतिलाई थाहा छ यो कुरा? यसलाई नेपालमै पनि जिल्ला स्तरमा 50 ओभरको एक दिवसीय खेल हुने यो पहिलो रङ्गशालाको रूपमा समेत मानिन्छ भनौँ अझ जिल्ला स्तरमा। यहाँबाट करिब 100 अन्तर्राष्ट्रिय र करिब 200 भन्दा बढी राष्ट्रिय खेलाडी उत्पादन भइसकेका छन्, जसले यही मैदानबाट खेलेर आफ्नो राइस गराएका हुन्। यस्तै दाङको देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदान पनि उत्कृष्ट छ। महिला पीएम कपमा धेरै वर्ष अगाडि आयोजना गरिसकेको छ भने नेसनल क्याम्पहरू र लोकल टुर्नामेन्ट्सहरू भइ नै रहेका छन्। अब यो सँगसँगै अन्य नेपालमा सञ्चालन हुनै लागेका top ultra modern upcoming cricket स्टेडियमहरू कुन कुन हुन् त, जहाँ नेपालले अन्तर्राष्ट्रिय खेल खेल्नेछ, त्यो बुझ्न चाहनुहुन्छ भने माथि आई बटनमा क्लिक गरेर यहाँहरू चाहिँ हेर्नुहोस्, म भिडियो राखिदिन्छु। अब बागमती प्रदेश क्रिकेट सङ्घले पृथु बास्कोटाको क्याप्टेन्सीमा 15 जनाको टिम घोषणा गरिसक्यो। बागमती प्रदेशको पहिलो खेल उद्घाटनको दिन नै एपीएफ क्लबसँग भैरवामा रहेको छ। तपाईँलाई याद होला, केही महिना अगाडि मात्रै सम्पन्न एलिट कपमा बागमतीको क्याप्टेन्सी गरेका सन्दीप लामिछाने बिना नै यो स्क्वाड अनाउन्स गरिएको हो, किनकि उनी सर्जरीपछि आराम गरिरहेका छन् र डाक्टरले अहिले फिल्डमा नफर्किन भनेका छन्। र यसअगाडि सम्पन्न प्रदेश छनौटमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरूलाई समेटेर बागमती प्रदेशले टिम बनाएको छ। छनौट प्रतियोगितामा मकवानपुर जिल्लालाई 65 रनले हराएर ललितपुर च्याम्पियन बनेको थियो। अहिले हेर्ने हो भने बागमतीको टिममा पृथु बास्कोटा जो सिनियर खेलाडी हुन् उनी क्याप्टेन छन्। रिजन ढकाल, नन्दन यादव, प्रतीश जीसी, सूर्य तामाङ, रित गौतम, सुमन सुनार, गौतम केसी, विपिन आचार्य, सौरभ सखाकर्मी, आशुतोष गिरैया, शुभ कंसाकार, ईशान पाण्डे, सोनु देवकोटा र विवेक राणा मगर रहेका छन्। रिजर्भमा पनि राम्रै खेलाडीहरू छन्, त्यहाँ आदिल जस्ता खेलाडीहरू रिजर्भमा छन्। अघिल्लो पीएम कपमा सूर्य, विपिन जस्ता स्पिनरहरू चम्किएका थिए, आशुतोष घिरैया जस्ता ब्याटरहरू चम्किएका थिए र योचोटि पृथ्वीदाको क्याप्टेन्सी हेर्न पनि मजै आउला। र नन्दन is back, Pratish GC, reason, ओहो यो बलिङ अझ स्पिनमा हेर्ने हो भने ब्यालेन्स निकै राम्रो छ। स्पिन, फास्ट बलिङ र ब्याटिङको मिक्सर, यो टिम उपाधि दावेदार नै मान्छु। अनि कर्णालीको टिम पनि यङ टिम एकदमै होइन, फर्स्ट टाइम देवान पुनले चाहिँ क्याप्टेन्सी गरिरहेका छन्। रविन्द्र शाही हुन्थे पहिला पहिला क्याप्टेन होइन, पुरानै टिम छ जे होस्, यो टिम कर्णालीको पुरानै टिम छ जे होस्, हिस्ट्री नै बनाएको टिम हो। सुनिल धमला अब कर्णालीमा आएका छन्, बाँकी सबै सेट टिम नै रहेको छ। विपिन शर्मा अन्डर 19 क्याम्पमा छन्, त्यसैले गर्दा उनलाई हेर्नको लागि म पनि एक्साइटेड थिएँ, देख्ने छैनौँ होइन। जाजरकोटका मुम्बईमा क्रिकेट सिक्ने एकजना अरविन्द घरतीलाई मैले देख्न चाहेको थिएँ यसपटक, तर उनी भने आएनन्। यो पटक अर्जुन घरती, हिमांशु भयो अनि अनुज होइन, यो केटाहरूले चाहिँ अझै राम्रो गर्छन् भन्ने एउटा विश्वास छ। बाँकी दिपेन्द्र, प्रकाश, दिनेश, निश्चल, युनिस, विपिन, रविन्द्र, अब सबै केटाहरू राम्रो नै हुन् कर्णालीको होइन, एकदमै ब्यालेन्स टिम यो पनि हो। अनि कोशीको स्क्वाडको पहिलाभन्दा केही चेन्जेस छ। अघिल्लोचोटि त हामीलाई थाहा छ एकदमै खराब नै गएको थियो उनीहरूको लागि सिजन होइन। योचोटि टिममा केही नयाँ खेलाडीहरूले मौका पाएका छन् अघिल्लो पटकको भन्दा। सुजन थपली एकजना मात्र खेलाडी चम्केका थिए त्यो पटक। अहिले मोरङबाट 5जना खेलाडी छन्, दिपेश, फिरदोस होइन, चिराग, सकिब अनि श्रवण, किस्कु। अनि झापाबाट चाहिँ अङ्कित क्याप्टेन रहेका छन् र उनीसँगै 4जना खेलाडी सुजन थपलिया, विपिन कुमार महतो र समीर कार्की झापाकै हुन्। अनि सुनसरीबाट 3जना खेलाडीहरू रहेका छन्, भूपाल लुइटेल भन्नुहोस्, प्रकाश र सुमन गहतराज, उनीहरू पनि पुरानै खेलाडी हुन् होइन, सुनसरीका हुन् उनीहरू चाहिँ। उदयपुरबाट आयुष भट्टराई अनि सोनु अन्सारी छन्। इलामबाट चाहिँ सन्दीप ढुङ्गाना कोशी प्रदेशको टिममा यसपटक परेका छन्। अब यो चोटिको पिएम कपको इम्प्याक्ट के होला त पिएम कपको? अब यसको कुरा गर्ने हो भने खेल सँगसँगै लुम्बिनीमा आर्थिक क्षेत्र समेत चलायमान बन्नेछ। क्रिकेट खेल्न रुचाउने नयाँ पुस्ताले समेत घरेलु मैदानमा बसेर राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरूको प्रदर्शन हेरेर धेरै कुरा सिक्न पाउनेछन् भनौँ। फ्यान्सले स्टारहरूलाई नजिकबाटै देख्नेछन्। एनपिएल पछिको त्यो हाइप, त्यसमा अझ स्तरीय होटल तथा हवाई सुविधा पनि छ लुम्बिनीमा, पूर्वाधार सबै छ। त्यसैले प्रधानमन्त्री कपलाई यस प्रदेशको लागि ठुलो अवसरको रूपमा मान्छु म। बिजनेस त डेफिनेटली बढ्ने नै छ। लुम्बिनी प्रदेश खेलाडी उत्पादनसँगै खेल मैदानमा पनि सक्षम बन्दै गएको एउटा अर्को इक्जाम्पल पनि देखाउन अवसर छ उनीहरूलाई, भनौँ न पुरा देशको क्रिकेटलाई। यहाँ पछिल्लो एक वर्षमा झन्डै 3 दर्जन प्रदेश स्तरीय प्रतियोगिता र 50 भन्दा बढी अभ्यास खेलहरू भएका छन्। स्तरीय रङ्गशाला, होटल, हवाई यातायात सुविधा, क्रिकेटको हब, लुम्बिनीको पर्यटकीय गन्तव्यहरू होइन, त्यहीँ अगाडि लुम्बिनीमा हुन लागेको प्रधानमन्त्री कपमा ठुला स्टार खेलाडीहरू जब चहलपहल दिनेछन् नि, अन्तर्राष्ट्रिय स्तरसम्म यस क्षेत्रको प्रवर्धन हुने निश्चित छ। अब पिएम कप किन खास छ त नेपालको लागि, यसको महत्त्व र विशेषताको कुरा गरौँ न त सरसर्ती। एक त भइहाल्यो नेपाली क्रिकेटको सबैभन्दा ठुलो घरेलु प्रतियोगिता। पिएम कप नेपालमा आयोजना हुने सर्वाधिक ठुलो क्रिकेट प्रतियोगिता हो घरेलु। नेपाल क्रिकेट संघ क्यानद्वारा आयोजित यस प्रतियोगितामा देशभरका प्रदेश र विभागीय टोलीहरू प्रतिस्पर्धा गर्ने गर्दछन्। अब अहिले पछिल्लो समय एनपिएल आएको छ फ्रेन्चाइज मोडलमा होइन, तर पिएम कपको महत्त्व छुट्टै छ। 2, खेलाडीहरूका लागि नयाँ उत्कृष्ट अवसर। यस नेसनल टिमका लागि ढोका खोल्ने पिएम कपलाई अपर्च्युनिटीको रूपमा लिइन्छ। उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरू नेपालको राष्ट्रिय टोलीमा छनौट भएका समेत इतिहासहरू रहेका छन्। तपाईँ आफै अनुमान लगाउनुहोस् अब को को होलान्। अर्को रहेको छ युवा प्रतिभाको पहिचान। धेरै खेलाडीहरू पिएम कपबाट नेपाली टोलीमा छानिन्छ। तेस्रो नम्बरमा विभिन्न फर्मेटमा खेलाइन्छ पिएम कप। एक दिवसीय, 50 ओभरको र T20 फर्मेटमा यो प्रतियोगिता खेलाइन्छ आवश्यकता अनुसार, किनकि हामीले पहिले देखेका छौँ कुनै ठुलो इन्टरनेसनल सिरिज वा कम्पिटिसनको तयारीको लागि हेरिन्छ पिएम कपलाई, त्यस कारणले गर्दा त्यसमा सहयोग पनि गर्ने गर्दछ। यदि हामीले ओडिआई इन्टरनेसनलको तयारी गरिरहेका छौँ भने यसलाई 50 ओभर, T20को छ भने तयारी T20मा। त्यसले गर्दा पनि खेलाडीहरूलाई प्रत्येक फर्मेटमा नयाँ नयाँ फर्मेटमा आफ्नो क्षमता बनाइराख्न या भनौँ देखाउनको लागि अवसर पनि भयो। अब चौथो नम्बरमा विभागीय र प्रादेशिक टोलीहरू बीचको एकदमै कडा प्रतिस्पर्धा। हामी विभाग टोलीहरूलाई बलियो मान्छौँ। प्रतियोगितामा एपिएफ, पुलिस, आर्मी जस्ता विभागीय टोलीहरू प्रदेशहरूमाथि हाबी बन्छन्, प्रोफेसनल टिमहरूमाथि। बागमती भयो, लुम्बिनी, मधेस होइन, पूर्व भयो, कोशी, कर्णाली, गण्डकी, यस्ता टिमहरूसँग प्रतिस्पर्धा गर्दा अझ रोमाञ्चकता बनाउँछ। कसरी? एपिएफ जस्तो स्टार स्टडेड टिमलाई पनि कर्णाली प्रोभिन्सले हराएर इतिहास रचेको यही प्राइम मिनिस्टर कपमा यस्ता खालका इतिहासहरू, दुर्लभ रेकर्डहरू बनिरहिरहन्छन्, त्यस कारणले गर्दा रोमाञ्चकता। अब 5 नम्बरमा नेपालमा घरेलु क्रिकेटको विकास भनौँ। पिएम कपले नेपालमा घरेलु क्रिकेटलाई बलियो बनाउन एकदमै मद्दत गरेको छ पहिलेबाट। यसले नेपालका युवा खेलाडीहरूलाई उच्च स्तरको क्रिकेट खेल्न प्रेरित पनि गर्छ। नेपालमा डोमेस्टिक क्रिकेटको संरचना मजबुत बनाउने अभियानको एउटा महत्त्वपूर्ण हिस्सा मान्न सक्छौँ प्रधानमन्त्री कपलाई। छैटौँ नम्बरमा नेपाली क्रिकेट फ्यानहरूका लागि मुख्य आकर्षण। नेपालमा अहिले पछिल्लो समय एनपिएलले जुन चर्चा पाइरहेको छ, विदेशी खेलाडीले त्यसमा ठूलो रोल खेल्ने गर्छन्, तर पिएम कप त्यो प्लेटफर्म हो जहाँ नेपाली लोकल ट्यालेन्ट्सहरूले आफ्नो नाम बनाउँछन् होइन। प्रधानमन्त्री कपमा घरेलु खेलाडीहरूलाई समर्थन गर्ने नेपाली क्रिकेट प्रेमीहरूका लागि एकदमै ठुलो अवसर हो, आफ्नो प्रदेशलाई, आफ्नो टिमलाई। समग्रमा पिएम कप नेपाल क्रिकेटको मेरुदण्ड हो। यस प्रतियोगिताले युवा खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरको तयारी गर्न, घरेलु क्रिकेटको आधार बलियो बनाउन र नेपाली क्रिकेटलाई व्यावसायिक बनाउनको लागि एउटा भनौँ यस अभियानमा एकदमै ठुलो योगदान पुर्याएको छ। बाँकी अब आइतबारबाट सुरु हुँदैछ। भिडियो मन परेमा लाइक, कमेन्ट र च्यानलहरू सब्सक्राइब गर्न नबिर्सिनुहोस्। के लाग्छ यसपटकको प्राइम मिनिस्टर कपको उपाधि कसले जित्ला त? तपाईँहरूलाई के लाग्छ? र कुन चाहिँ खेलाडी हाम्रो अलिकति भनौँ न पहिला जति खेलाडीहरू आए, आशुतोषहरू आए, विपिनहरू आए, धेरै धेरै राम्रो खेलाडीहरू पिएम कपहरू आए, गुलसन झाको उदय यहीँबाट भयो, यस्ता यस्ता धेरै नामहरू छन्। यसपटक तपाईँ कसलाई देख्नुहुनेछ पिएम कपमा? कसले चाहिँ आफ्नो एउटा भनौँ न दस्तक दिन सक्छ त नेपाली क्रिकेट, त्यो पनि लेख्नुहोस्। र कसको खेल हेर्न तपाईँहरू उत्साहित हुनुहुन्छ त्यो पनि लेख्नु होला। बाँकी त म आउँदै गर्नेछु। Thank you so much guys, bye bye.